नेपालको नागरिकता बोकेको र नेपालको राहदानी बोकेको मान्छे संसारका अरू सबै एयरपोर्टहरूमा किन शङ्कास्पद दृष्टिले हेरिन्छ र तेस्रो चौथो दर्जाको मान्छेको रूपमा व्यवहार गरिन्छ? किनकि त्यो देशको राहदानी दिने मन्त्रीकै राहदानी नक्कली हुन्छ, नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ, गलत ढङ्गले बनाइएको हुन्छ र त्यही देशको कानुन पालना गरेको हुँदैन। यसकारण हामीलाई चाहिँ मन्त्रीको त त्यस्तो हुन्छ भने अनि हामी नागरिक त नेपाली पासपोर्ट बोकेर जहाँ पुग्दा पनि वैदेशिक रोजगारीमा जाने, शिक्षाका लागि जाने सबै युवाहरूले, अरू अनुसन्धानमा जानेहरूले त्यो पीडा भोग्नुपर्छ कि यसलाई हामीले नेपाली राहदानीलाई पनि त्यत्तिकै प्राप्त हुने होइन है, यो बलियो राहदानी हो भन्ने बनाउनु पर्छ होला नि। मान्छे के हो भन्ने कुरो चिन्न उसलाई सत्ता र शक्ति दिनुपर्छ। पैसा धेरै कमाएपछि र पावरफुल पोजिसनमा पुगेपछि त्यो मान्छेको खास नेचर के हो बुझिन्छ। भित्रभित्र चाहिने नचाहिने काम गर्दै हिँड्छ अनि उसको त्यो एउटा जिद्दीपना, कानुन नमान्ने, संस्कार नमान्ने, त्यो एउटा छिमलमा यसरी बढ्दै आएको छ। यो हरेक घरको समस्या हो। बुवा, हजुरबुवा इत्यादि कसैले भनेको मान्दैन हो, त्यो कसैले भनेको नमान्ने जमात, सबैलाई कानुन बराबरी हुँदो रहेछ। नागरिकता अरूले पनि विदेशबाट आएपछि लिनुपर्छ, लिन्न भन्न पनि पाइन्छ। गैर आवासीय नेपाली नागरिकता पनि लिन पाइन्छ। हेर्नु है, यो व्यवस्था छ नि त। त्यसपछि नेपालमा सम्पत्ति जोड्न पाइन्छ, कम्पनी खोल्न पाइन्छ। काठमाडौँ उपत्यकाभित्र 2 रोपनीसम्म तोकेको छ कानुनले, त्यति किन्न पाइन्छ। तपाईँको तराईतिर र अरू पहाडी इलाकातिर चाहिँ फरक फरक छ, मजाले हुन्छ।
पैतृक सम्पत्तिमा पनि हक हुन्छ। रवि लामिछानेले हिजोको पत्रकार सम्मेलनमा अब यदि मेरो अपराध प्रमाणित गरेर मलाई सजाय दिने हो भनेदेखि, मलाई पार्टीबाटै निष्कासित गर्ने हो भनेदेखि अब ती गैर आवासीय नेपालीहरू जो विदेशमा छन् उनीहरूको त बेहाल हुन्छ, त्यसको जिम्मा कसले लिन्छ भनेर पो बोले त।
ल कृपया सबैभन्दा महत्त्वपूर्ण रूपमा तपाईँको च्यानलबाट यही कुरो राखिदिनु होला। मैले अस्ति एनआरएनको धेरै देशको नेतृत्वदायी व्यक्तित्वहरूसँग कुरा गरेँ। त्यसको संयोजन हाम्रो बाबा राजेश्वरी उहाँले गर्नुभएको थियो। उहाँहरू क्लियर हुनुहुन्छ, कसैलाई कुनै समस्या पर्यो भने सोझै मलाई सम्पर्क गर्नुहोला। गैर आवासीय नेपाली जति साथीहरू हुनुहुन्छ उहाँले नेपालमा सम्पत्ति राख्न पाउनुहुन्छ, कम्पनी खोल्न पाउनुहुन्छ, यहाँ कमाएको पैसा विदेश लान पनि पाउनुहुन्छ, यहीँ थप लगानी पनि गर्न पाउनुहुन्छ। तर कति बेला पाउनुहुन्न त्यो क्लियर गरौँ। त्यो भनेको नेपालको नागरिकता त्यागेको छ, विदेशको नागरिकता जीवित छ, ऊ गैर आवासीय नेपाली सङ्घको सदस्य पनि छ, तर नेपालमा आएर मेरो सम्पत्ति सुरक्षित रहोस् त्यस कारणले म नेपालको संविधान बमोजिम, कानुन बमोजिम, अध्यागमन ऐनदेखि लिएर तपाईँको चाहिँ गैर आवासीय नेपालीलाई गभन गर्न बनेको ऐनका आधारमा गैर आवासीय नेपाली नागरिक भएको प्रमाणपत्र लिन चाहन्छु भनेर त्यो प्रक्रिया पुरा गर्नुपर्छ, फारम भर्नुपर्छ। त्यसपछि उहाँले त्यो प्रमाणपत्र पाउनुहुन्छ। त्यो प्रमाणपत्र पाइसकेपछि त्यसमा भएको नम्बर उल्लेख गरेर जग्गाहरू पास हुन्छ, लिन पाइन्छ। त्यो गरेन भने चाहिँ पाउनुहुन्न है, यो फेरि एकदम प्रष्ट हो नि, त्यो गरेन भने चाहिँ पाउनुहुन्न उहाँले। यसो भएको हुनाले पाउनका लागि, बचाउनका लागि के गर्ने त? त्यो त प्रक्रिया छ नि त। प्रक्रिया पुरा नगरी पाइँदैन। जस्तो 16 वर्ष पुगेपछि नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त हुनेछ भनेको छ नि संविधानमा, होइन? म 16 वर्ष पुगेँ, मलाई नागरिकता दिइहाल भनेर सिडियो कार्यालयमा गएर झ्याप्पै भन्दा दिन्छ त? तिमी पढेको स्कुलबाट त्यहाँ चाहिँ जन्ममिति कहिले खुलेको छ त्यो लिएर आऊ, वडाबाट सिफारिस लिएर आऊ, होइन? वडाले सिफारिस गर्दाखेरि कुनै वडाले 2000 लिँदो रहेछ, कुनै वडाले 10 रुपियाँ लिँदो रहेछ सिफारिस गरिदिएको। अनि त्यो सिफारिस लिएर आऊ, फलानाको जन्म दर्ता यति मितिमा भएको, यहाँ जन्म दर्ता छ भनेर 16 वर्ष पुगे ल्याइहाल भन्दा पाइँदैन कि। त्यस्तै गैर आवासीय नेपालीले झ्यापै सम्पत्ति पाइहाल्ने मैले चाहिन्छ भनेर हुँदैन, प्रक्रिया पुरा गर्नु पऱ्यो नि त। नागरिकता उमेर पुरा भएपछि पाउँदा पनि प्रक्रिया पुरा गर्नु पऱ्यो, जस्तै गर्नु पऱ्यो। अहिले रविजीले गरेको, उहाँले गर्दा हुने मिल्ने काम पनि प्रक्रिया पुरा नगरेर एकदम अड्डी लिनुभयो कि। यति मात्रै यो तपाईँ गरिदिनुहोस् भनेर हामीले भनेको कुरा जसले गरेका थियौँ त्यो चाहिँ उहाँको खास शुभेच्छुक हो कि ए बाहिर बाहिर हो हल्ला गरेर उ गरेर भगवान् तपाईँको कहाँ नागरिकता, भगवान्को त नागरिकतै हुँदैन नि भनेर भन्ने चाहिँ खास उहाँको करियरमा लाइफमा सहयोग पुर्याउने मान्छे हो। साँच्चै भन्ने हो भने फ्रान्समा एकजना चाहिँ पत्रकारले नेपोलियन बोनापार्टलाई जहिले पनि यसलाई झुन्ड्याउनुपर्छ, यसलाई चाहिँ काट्नुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर लेखै गर्थे। अनि धेरै मारे नि त उनले, एकदम सिमिलर हाइटका मान्छेहरूलाई राखेर वेगवान घोडामा तरवार बोकेर आरजी झ्यामो छर्लक छिनाउँदै पनि काटे। जब उनी सम्राट बने नेपोलियन बोनापार्ट, त्यसपछि उनले सैनिकहरूलाई आदेश दिए, त्यो पत्रकारलाई समातेर मेरो अगाडि ल्याऊ, तर नमारी ल्याउनु, जिउँदो ल्याउनु भनेर। समातेर लिएर आए खोजेर जिउँदो ल्याउनु भनेछ, उसैले आफ्नै हातले मार्छ भन्ने लागिरहेको थियो। लुकलुक काम्दै उनले चाहिँ मलाई ज्यान बक्स दिनु पर्यो, जे गरेँ गरिहालेँ भनेर भन्दाखेरि तिमी नडराऊ, तिमीले हरेक पटक मेरो आलोचना गरेर जति पटक लेख्यौ नि त्यति नै पटक मैले ती कुराहरूलाई सुधार गर्दै जान्थेँ र नै म आज सम्राट बनेको छु। तिम्रो ठुलो योगदान छ, त्यसैले अबदेखि तिमी मेरो चाहिँ प्रेस सल्लाहकार भनेर हो
मेरो कमजोरीको औँला ठडाइदियो, उठान गरिदियो, त्यसबाट म सुध्रिएँ।
राम्रो गर्छु राम्रो गर्छु भन्दै एउटा चाहिँ नागरिकता त्यागिसकेर पनि फेरि नेपाल आएको छ। नेपाल आएपछि प्रक्रिया पुरा गरेर भोलि अप्ठ्यारो नपर्ने गरिकन यी काम गर्यो। यो गरेन भने फेरि विदेशी नै हो है। यी ठुला भनेका पार्टीहरू इत्यादि त्यो होइन, केपी ओलीहरूको पनि अभिव्यक्ति सुन्दै हुनुहुन्छ नि। यसले के देखाइरहेछ भने नागरिकता भनेको त केही नै पो होइन त। यो प्रवृत्ति बढ्यो भने के हुन्छ?
गरिबका लागि नागरिकता महत्त्वपूर्ण भयो, धनी र पहुँचवालाका लागि सामान्य कुरा हो।
एकैछिनमा फ्याट्टै फ्याट्टै इन्डियाको नागरिकता हुँदाहुँदै अनि नेपालको पनि नागरिकता बोकिराखेर अनि नेपालको मन्त्री भएको कुरा प्रमाणित हुन्थ्यो भने कुनै एउटा मधेसको मान्छेको हालत के हुन्थ्यो होला अहिले देशमा, कल्पना गर्न सक्नुहुन्छ? नेपाली बुझ्दैनन् कतिपय तपाईँको हाम्रो चाहिँ यो उता किमाथानकादेखि लिएर यता तपाईँको टिबेटको नजिकका अथवा पारिपट्टि पनि छ, त्यतातर्फका मान्छेहरू मानसरोवर साइडतिर टिबेटनको चाहिँ आरोप खेपिरहेछन्। हुन त अब महेन्द्रले चाहिँ उति बेलै झन्डै झन्डै त्यही बेला चाहिँ 76,000को सङ्ख्यामा चाहिँ अब टिबेटनहरूलाई नेपाली नागरिक हुने गरिकन एसिमिलेट गरे होइन, सम्मिलन गराए। अहिले पनि उनीहरूले त्यो भोगिरहेछन्। एउटा नेपाली भाषै नजान्ने एउटा टिबेटन अनुहार देखिने व्यक्तिसँग चाइनाको पनि नागरिकता थियो अनि नेपालको पनि रहेछ भने स्थिति अर्कै हुन्थ्यो नि होइन। अब हो यो चाहिँ सबैका लागि समान हो है भन्ने त एउटा आउनै पर्यो। होइन, मलाई त सहयोग पुगेको छ, किनभने 12 वर्ष अगाडि नै म लगायत हाम्रो टिमले सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको right to reject, right to recall, त्यसको नेपालमा पहिलो वैचारिक सैद्धान्तिक निर्देशन अदालतबाट गराएर लडाइँ लडेर सरकारका नाममा कानुन बनाऊ भनेर संसदका नाममा आदेश गराउने मान्छे हो नि त म, होइन। त्यो विधानमा राख्नुभयो। विधानमा हामीले स्वतन्त्र राष्ट्रिय अभियानको जे गरेका थियौँ त्यो जस्ताको तस्तै सर्लक्कै त्यति बेला धेरै अरू साथीहरूले मिडियाले पनि भन्नुभयो, अहिले पनि मैले भन्न पर्दैन, गुगलमा गएर स्वतन्त्र राष्ट्रिय अभियान भनेर सर्च गऱ्यो भने उहाँ नेपाल आउनुभन्दा पहिल्यैदेखि जे जे कुराहरू उठाउँदै आएको, सायद उहाँलाई अलिअलि मसँग अप्ठ्यारो लाग्छ कि लाज लाग्छ कि थाहा छैन, किनकि सबैले स्वतन्त्र राष्ट्रियलाई राष्ट्रिय स्वतन्त्र बनाएर पार्टी दर्ता गर्नुभयो होइन, तर स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ पुरानो धेरै वर्ष अगाडिदेखिको गुगलमा पनि भेटिन्छ, फेरि सयकडौँ रिजल्ट भेटिन्छ है। अनि उहाँले त्यसलाई राम्रोसँग हेरेर बुझेर ठ्याक्कै विधानमा पनि त्यही सर्लक्क चाहिँ कपी गरेर राख्नुभएको हुनाले म चाहिँ खुसी छु, किनभने त्यो आवाज, त्यो विचार उहाँले लिएर आउनु भएको हुनाले यसले त मलाई चाहिँ नराम्रो भएको छैन।
मैले यसरी यहाँलाई,
हिजो स्वागतजीले उहाँले एक्लै सम्झिनुहुन्छ होला, सम्झिनुभयो, सुन्नुभयो, हामी जस्तो सानो मान्छेको त सुन्नुहुन्न होला, तर उहाँले सुन्नुभयो भने चाहिँ हिजो स्वागत नेपाल, किनभने एउटै हामी कुनै संस्थामा पनि थियौँ कि मिडियाकै काम भएको हुनाले मिडिया संस्थामा मैले धेरै वर्ष काम गरेँ। त्यो समितिमा हुने सबैले उहाँलाई सुझाव दिएकै हो र एक्लै सम्झिँदा चाहिँ उहाँले जे जे भए पनि स्वागतजीहरूले उनीहरूको टिमले भनेको अब विचार त राम्रो रहेछ भनेर होइन, राम्रो कुराको नक्कल गर्नु त राम्रो कुरा हो, त्यो विधानमा राख्नुभयो, त्यसमा पनि खुसी। तर यिनीहरूले भनेको कुरा ठिकै थियो, हिजो वास्तवमा मैले त्यो गरिदिएको भए अहिले केही पनि हुने थिएन, यिनीहरूलाई म ठाउँमा ठिक लगाउँथेँ, ओली सोली प्रचण्ड सबलाई। स्वागतजीले भनेको चाहिँ ठिकै हो भन्ने उहाँलाई पनि लागेकै छ। र
तर त्यो क्रेडिट चाहिँ तपाईँलाई दिन उनले चाहेनन्, कन्जुसाइ गरे।
होइन, म त क्रेडिटै नलिने मान्छे हो। क्रेडिट त अहिलेसम्म सांसद मैले अरू बेला पनि भन्छु, मलाई अरू केही पनि चाहिँदैन, म सांसदै हो त, पहिला पनि थिएँ अहिले पनि थिएँ। उहाँ सांसदमा राजनीति गर्छु भन्ने सोच्नुभन्दा पूर्वकै सांसदले गर्ने काम सबै गरेको छैन। सांसदले सत्ता पक्षको सांसद हो भने नयाँ नयाँ कानुन ल्याउँछ राम्रो राम्रो भन्ने विश्वास गरिन्छ। प्रतिपक्षीको सांसद हो भने सरकारले ल्याएका गलत रहेछन् भने खारेज गर्छ। हामीले अहिलेसम्म नागरिकता विधेयक खारेज गर्ने, तपाईँको एमसिसीको विरुद्धमा चाहिँ गर्नेदेखि लिएर आइफा अवार्ड खारेज गरायौँ, विषादीयुक्त फलफुल पदार्थ नेपाल लिएर आउँदाखेरि चाहिँ कानुन बनाएर चाहिँ गराएको थियो, राजपत्रमा सूचना प्रकाशित गरेर त्यसलाई खारेज गरायौँ। प्रतिपक्षी सांसदको बलले हुने काम चाहिँ हामीले यस्तो कानुन बनाऊ भनेर अब उनीहरूले त्यहाँ बहुमतबाट पनि त्यो बरु बनाउँदै नबनाउन सक्छन्, तर त्यति बेला हामीले अदालतबाट दिएको निर्देशनात्मक आदेश विपरीतको कानुन बनाउन मिल्दैन। अब जस्तो त्यो रविजीले गर्नुहोस्, अरू कसैले गर्नुहोस्, राइट टु रिजेक्टलाई कानुन बनाउनु पऱ्यो भने अदालतको त्यो निर्देशनात्मक आदेशभन्दा फरक जान सक्दैनन्, बरु नबनाउन सक्छन्, बनाउँदा त्यही अनुसार बनाउनु पर्छ। म मात्रै होइन, हामीहरू जस्ताको कुरा एकचोटि मात्रै सुन्नेले चाहिँ नयाँ भने पनि बुवासोको नयाँ पुस्ता बुवासै जन्मिन्छ, मृग जन्मिँदैन भन्ने बुझ्छ। सर्पको नयाँ पुस्ता सर्पै जन्मिन्छ, त्यसबाट पुतली जन्मिँदैन भन्ने कुरो बुझ्छ। अब त्यो क्लोन भएर आएको छ जसले यही खर्चिलो बोझिलो यो राज्य संरचना सङ्घीयता मान्छ, त्यो पुरानै हो। जसले विदेशीले लादिदिएको यो नागरिकता विधेयक मान्छ, त्यो पुरानै हो। जसले सांसदहरू नै मन्त्री प्रधानमन्त्री बनेर चुनावमा भएको खर्च असुलोपर गर्ने, जस्तो उहाँहरूकै पार्टीले पनि गरे नि, सबभन्दा धेरै सांसदको तलब भत्ताको नाममा जनताले कर तिरेको रकम पार्टीको खातामा हाल्ने, त जति पार्टीको खातामा हाल्नुहुन्थ्यो त्यो बाहेकले सांसदलाई पुग्दो रहेछ, त्यति मात्रै लिनु पऱ्यो नि त। यो भ्रष्टाचारै हो, यसलाई तपाईँको चाहिँ राज्य कोष चोरी गरेकै हो, यसलाई क्लेप्टोक्रेसी भन्छ राजनीति शास्त्रको भाषामा। क्लेप्टोक्रेसी भनेको यो चोरतन्त्र हो, यो नै गर्ने। अनि सांसद खरिद बिक्रीकै यता लगेर जोड्ने उता लगेर जोड्ने होइन। 18देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर हामीभन्दा 7 गुणा सानो इजरायल भए पनि संसारको 60% देशलाई आफ्नो प्रडक्टहरू पुर्याउन सक्ने देश बनाउनु पर्छ भनेर 18-24 को अनिवार्य सैनिक स्वयंसेवा नमान्ने, यो सबै त्यही संसदीय व्यवस्थाको विशेषता मान्ने। नाम नयाँ भए पनि, अस्ति भर्खरै जन्मेको नयाँ मान्छे भए पनि त्यति मानिसकेपछि पुरानै हो भन्ने नागरिकले बुझिहाल्छन्। नयाँ भनेको गाला छाला होइन, त्यो त एक दिन सबैका सुक्छन्, सबैको चाउरी पर्छन्, त्यो ठुलो कुरा होइन। नयाँ चाहिँ नेपाललाई चाहिएको संसदीय व्यवस्था विरुद्धकै विचार हो नि त। हो, त्यो विचार छैन भने नयाँ होइन। किनकि नयाँ भनेको छ फेरि कङ्ग्रेस उसलाई प्रचण्डलाई नै प्रधानमन्त्री मान्नु परेको छ, नयाँ भनेको छ फेरि प्रचण्ड हटिसकेपछि अर्को बाँकी आधा समय चाहिँ ओलीलाई मान्छु भनेको छ। यही हो नि त सहमति होइन। अब नयाँले चाहिँ के गर्थ्यो भने गृहमन्त्रीको कुर्सीमा जाने बित्तिकै पहिलो निर्णय चाहिँ अस्ति 5000 मारेको जिम्मेवारी टुँडिखेलबाट लिएको भएको हुनाले पहिलो अनुसन्धान उहाँलाई पक्राउ गरेर गर्ने भन्ने म चाहिँ गृहमन्त्री भएको म त्यही गर्थेँ पहिलो। बरु 2 मिनटमा छोडिदिन्थेँ।
अब
युवा भनेको त त्यस्तो पो हुन्छ त, कहाँ सकिन्छ।
हिजोकै रवि लामिछानेको पत्रकार सम्मेलनमा के देखियो भने विगतमा म पत्रकारिता हुँदाखेरि मैले पनि धेरै धन्दा गरेँ र मेरा साथीहरूले पनि गरे। आज मैले त्यो पत्रकारिता छोडेर राजनीतिमा लागिरहँदाखेरि हिजोको हाम्रो धन्दामा जो मिलाप थियो, म राजनीतिमा आउँदै गर्दाखेरि पनि त्यो मिलाप टुट्नु हुँदैन थियो। मलाई तिमीहरूले समर्थन गर्नु पर्थ्यो, मेरो कमजोरी उठान गर्ने हैसियत तिमीहरूले राख्नु हुँदैन थियो भनेर उनले मत राखे। एक तहले नेपालको पत्रकारिता क्षेत्रको चाहिँ एउटा भद्रगोल अवस्थालाई पनि नेपाली जनताका माझ पुर्याउने अवस्था बन्यो। स्वीकार्नुहुन्छ?
हामीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने एउटा जनविरोधी संस्कार ल्याएका छौँ। पद तथा गोपनीयताको होइन, शपथ ग्रहण पारदर्शिताको हुनुपर्छ, गोपनीयताको होइन। पदमा हुन्जेल गोपनीयता कायम राख्ने, पद ठ्याक्कै छोडेपछि चाहिँ पुरै ज्ञानी साधु भइहाल्नु पर्ने, अनि अस्ति नै पदमा हुँदैखेरि भन्न नपर्ने, पदमा बसिरहन पाएको भए त्यो कुरा लुकाइराख्नु पर्ने, किनकि शपथ ग्रहणै पद र गोपनीयताको गरेको हो। मन्त्री गुप्त परिभाषणै भन्छ एउटा संस्कृतमा है, मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, गोप्य कुराहरू भनिदिनुपर्छ, तर मन्त्री पदमा छँदै, पदबाट बाहिर निस्किएपछि होइन। किन यो चाहिँ तपाईँको अब the statement of truth भन्छ पाश्चात्य उसमा पनि होइन, बाइबल छोएर चाहिँ गर्छन्। हामीले पूर्वीय दर्शन बमोजिमको काम गरेका छैनौँ नि त, त्यसैले यो सबै विषयमा आउँछ नि होइन। यसरी शान्त पदमा गएपछि कहाँ तपाईँको ज्याम कि ज्याम हान्ने हो नि, होइन। प्रमाण त अब कसैले सङ्कलन गर्नै पर्दैन, सबै कुरा उहाँ आफैले दिनुभएको छ। यो कारवाही गर्नु पऱ्यो त, यो काठमाडौँको सिडिओलाई पनि हो। अघिल्लो दिनसम्म उहाँको नागरिकता एकदम सही सलामत छ, ठिकठाक छ, केही गर्नै पर्दैन भनेर अदालतलाई लेखेर दिनुभयो।
जुन बेला गृहमन्त्रीमा रवि लामिछाने थिए,
त्योभन्दा अगाडि नै अनुसन्धान गर्न चाहिँ सुरु भइसकेको थियो है प्रहरीले, पहिला पनि अरूले दिएका थिए नि त, सुरु चाहिँ गरेको थियो। सुरु गर्ने बित्तिकै गृहमन्त्री हुने बित्तिकै पर्दैन भनेर अदालतलाई लेखेर दिनुभयो। छुल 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 हुँदै कति साह्रो जनताले कर तिरेको रकमबाट उठेको पैसाबाट तलब खाएको छ, राष्ट्रसेवक कर्मचारी हो, नेता त आज आउँछन् भोलि जान्छन् होइन, गृहमन्त्री सन्त्री कानुनको तपाईँको चाहिँ शपथ खाएर काम गरेको भनेको त्यसरी आएको सिडियो आफ्नो ठाउँबाट आफ्नो अधिकार प्रयोग गरेर आफ्नो कर्तव्य निर्वाह नगर्ने, हेर्नु यो यसतर्फ कसैले बोलेको छैन। अहिले पनि चारवटा मुद्दा राज्यले मलाई लगाइराखेकै छ, उहाँको नागरिकता त केही गर्नुपर्ने छैन भनेर लेखेर दिने, अनि भोलिपल्ट तुरुन्तै फेरि आफ्नै हातले नागरिकता दिने, यो अस्तिको त होइन रहेछ अर्को दिनै पर्ने रहेछ भनेर दिने, यस्तो
त्यो चाहिँ कसुर बन्छ कि बन्दैन सिडिओको
किन बन्दैन? अपराध संहिताको तपाईँको चाहिँ दफा 99, दफा 101 सम्म व्यवस्था गरेको छ त्यसले।
त्यसका विरुद्ध?
यस्तो कर्मचारीलाई कैदको व्यवस्था छ। हेर्नु, सानो अपराध हो यो, अदालतलाई ढाँटेर यो देशमा कानुन के जे गरे पनि हुन्छ।
अनि रवि लामिछानेले
सिडिओले गरेको के हो?
अनि म पदमा रहँदाखेरि मैले कहीँ कतै न प्रहरीलाई न मन्त्रालयलाई प्रभावित पारेको छु, त्यसैको प्रमाण हेर्नुहोस् म दोषी ठहर भएँ।
प्रभावित गरिरहनु पर्दैन, प्रभावित गरिरहनु प्रभाव पर्छ भन्ने कुरोको मनासिब आधार देखिन्छ भने त्यहाँ जानु भ्रष्टाचार हो, आचार भ्रष्ट भनेको त्यो हो नि त। तपाईँ कहाँ विश्वका यति सभ्य देशहरू छन्, एउटा मात्रै तपाईँको चाहिँ आफन्त रहेछ भने पनि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ बुझ्दै बुझेनन् के साथीहरूले।
अब
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएन त। उहाँ गृहमन्त्री भएको बेलामा सिडिओले नागरिकता सही सलामत छ भनेर पठाएकै सिडिओले नागरिकता गलत रहेछ भनेर दियो। That was not only because of the order of Supreme Court.
It was in line with the legal arrangement. हेर्नु, त्यो सर्वोच्च अदालतको आदेशले मात्रै दिएको होइन। सर्वोच्च अदालतले त के मात्रै भनिदिएको भने कानुन यस्तो छ, आँखा तिम्रो होला पढ भनेर सिडिओलाई भनेको हो कि, त्यो पनि सबैको हकमा लागु हुने हो नि त। त्यही आँखाले पढेको हो। नेपालको नागरिकता त्यागेपछि निरन्तर कायम नभएपछि फेरि फर्केर आउँदा फेरि नागरिकता लिनुपर्छ, लिँदैन भने ऊ विदेशी हुन्छ भनेर प्रष्ट लेखाएको छ नि त। अनि उसको नागरिकता कन्टिन्यू छैन है भनेर सिडिओले भन्न नसक्ने किन भनेनन्? एउटै कारण हो कि उनी पनि बिकाउ थिए।
सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
पछिल्लो समय नेपालको राजनीतिमा रवि लामिछानेलाई एउटा विकल्पका रूपमा हेरेको देखिन्थ्यो, तर अन्ततगत उनको समेत छवि र विगतको गतिविधिलाई हेरेर अहिले नेपाली जनता निराश हुनुपर्ने अवस्था, जसले उनीप्रति भरोसा राखेका थिए। हिजोको पत्रकार सम्मेलनमा उनले जनमत प्राप्त भइसके पछाडि विगतका ती मेरा जति जे गल्ती थिए त्यसलाई आधार बनाएर समाचार बनाउनु र कानुन आकर्षित हुनु जनमतको अपमान हो भन्ने खालको अभिव्यक्ति दिएका छन्। यसबाट सुरु गरौँ न, यसलाई कसरी लिन सकिन्छ राजनीतिक हिसाबले र कानुनी हिसाबले?
पहिलो कुरो त यो राजनीतिक भन्नुभयो, यो राजनीतिक नै होइन। राजनीति भनेको अध्यात्मबाट, दर्शनबाट अभिभूत हुन्छ। यो चाहिँ सांसद पद बिक्रीमा, समानुपातिक बिक्रीमा, न्यायाधीश बिक्रीमा, राजदूत बिक्रीमा, संवैधानिक अङ्गका पदहरू बिक्रीमा, यो व्यापारको पनि दर्शन हुन्छ। त्यो व्यापार पनि व्यापार मात्रै भयो र व्यावसायिक भएन भने, भन्न खोजेको कमर्सियल मात्रै भयो र प्रोफेसनल भएन भने त्यहाँ पनि टिक्न सक्दैन। किनभने प्रोफेसनल हुनु भनेको जबलाई मात्रै माया गर्नु होइन। अब यो लामो हुनसक्छ, तर छोटकरीमा यो सबै राजनीति नै होइन त। सबै कुरो बिक्रीमा, जनताको विचार पनि, जनताको आकाङ्क्षा पनि, जनताको भावना पनि बिक्रीमा गयो। किनकि जनताको भावना भनेको, जनताको विचार भनेको यी बुढापुरानाहरूलाई युवाहरूले टेको लागेर नथामुन्, यिनीहरूलाई राख्ती पारुन् भन्ने थियो। तर 2 वर्ष 6 महिनाका लागि प्रचण्डलाई स्वीकार्ने, अनि प्रचण्ड र ओलीको चाहिँ त्यो 2 वर्ष 6 महिनापछि फेरि ओली प्रधानमन्त्री हुने भनेको अगेन एन्ड अगेन प्रचण्ड ओलीहरूकै, उहाँहरू नै देशलाई चलाइरहने कुरामा सहमति जनाउँदाखेरि जनताको आकाङ्क्षा पनि बिक्री भयो नि। त्यसैले सबै व्यापार भइरहेछ, यो राजनीति होइन, यो संहिताविहीन एउटा व्यापार भयो। त्यसो भएको हुनाले यसलाई यसरी हेर्नुपर्छ र व्यापारबाट मुक्त गराउन चाहिँ युवा पुस्ताले सक्थ्यो चाहेको भए। कहिलेकाहीँ कसैको धेरै विरोध गर्यो भने उसकै बानी सर्छ। अक्सर मान्छे जसको विरोध गर्छ अन्ततः त्यस्तै हुन्छ। यो पनि हुन सक्छ। विरोध कहिलेकाहीँ प्रेम पनि हो र त्यो विरोध प्रवृत्तिको हो कि व्यक्तिको हो, यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
मैले मात्र यो अपराध गरेको होइन, साथीभाइहरूले पनि त्यही गरेका थिए। यदि त्यसो हो भनेदेखि म जस्तै अन्य अपराध गरेकाहरू जति छन् उनीहरूले मभन्दा अगाडि अपराध गरेका हुन् भने उनीहरूको अपराधको मुद्दा पहिले किनारा लाग्नुपर्छ र क्रमशः मेरो जहिले पाला आउँछ त्यस बेला मात्रै अदालतले हेर्नु पर्थ्यो। फास्ट ट्र्याकमा मेरो चाहिँ हेरिदियो भन्ने पनि उनको एउटा आक्रोश छ। यो कति जायज त?
होइन, यहाँ थिति रीति इत्यादि त केही नै छैन। कहिलेकाहीँ पाकेटमारहरूको बिचमा सबैभन्दा ठुलो सत्यता र इमान्दारिता देखिन्छ। एउटा पाकेटमार पक्राउ पर्यो भने जति कुटाइ खाए पनि उसको साथीको नाम भन्दै भन्दैन, बरु लास जस्तो भएर लड्छ सडकमा, गाडीबाट कुट्दै निकाल्छन्। बिचरा उसको आफ्नै समस्या होला, भूकम्पले घर ढालेको होला, बाबुआमा पनि बिते होलान्, सानी बहिनीलाई प्याकेट मारेर के गरेर ल्याएर मिठाई किनिदिन्छ होला, होइन? तर उसले त्यो जति जे कारणले गरे पनि अर्को प्याकेटमारको नाम भन्दैन, पटक्कै भन्दैन। कति इमान्दार छ। कसै कसैले भन्छन्, त्यो भन्दाखेरि त्यहाँभित्र चाहिँ यो चाहिँ धोकेबाज रहेछ भन्छन्। र पहिला चाहिँ सबै मिलिजुली नै खान्छन्। हामीले मिलिजुली खाएको देख्यौँ नि त, प्रमाणितै भयो नि। अब यसमा मलाई धेरै मान्छेहरूले रविको किन धेरै विरोध गरेको के के भन्नुहुन्छ, तर बिचराहरूलाई यो थाहा छैन कि मैले त सहयोग गर्न खोजेको थिएँ। त्यो सामान्य एउटा नागरिकता बनाइदिनुहोस्, एउटा फारम भरिदिनुहोस्, त्यो भरिदिनु भयो भने तपाईँलाई सधैँलाई राम्रो हुन्छ। त्यो भर्नु भएन भने लिनै पर्छ नि अन्ततः। त्यसो भनेको कुरा चाहिँ सल्लाह थियो, सुझाव थियो।
उति बेलैको कुरा।
सुरुमा मैले त सबैभन्दा सुरुमै भनेको, सबभन्दा सुरुमा मलाई एकदम रविको विरुद्ध के के भन्थ्यो, मैले त सुरुमै भनेको प्रधानमन्त्रीसँग उहाँले कार्यक्रम चलाउँदाखेरि नेपाली नागरिकता नभएको मान्छेको विषयमा हाम्रो देशको प्रधानमन्त्रीसँग सोझै राष्ट्रिय टेलिभिजनमा बसेर कार्यक्रम चलाउँदा कि श्रम स्वीकृति लिनुपर्छ कि नेपाल आइसकेपछि एउटा कानुनले व्यवस्था गरेको छ नि त। यो देशमा कानुन त सुकिला मुकिलाका लागि बेग्लै, सामन्तका लागि बेग्लै, अब गाला र छाला हेरेर बेग्लै नभएर धुस्रे मुस्रे फुस्रे होइन, खेतमा काम गर्ने कुल्ली, हामी पनि मानसिक कुल्लीहरू जति छौँ, बौद्धिक कुल्लीहरू, यी सबैका लागि एउटै कानुन हुन्छ कि। अनि त्यति बेला हामीले भनेको कुरा विरोध थिएन, त्यो मानिदिएको भए राम्रो हुन्थ्यो। तर एकदमै आँखा चिम्लेर समर्थन गर्नेहरूले उहाँलाई फसाए। तपाईँ त भगवान् हो, तपाईँको कहाँ नागरिकता हुन्छ र, भगवान्को त नागरिकता हुँदैन, त्यसो भएको हुनाले तपाईँले नगरे पनि हुन्छ भन्ने कुरालाई एकदमै अन्धतापूर्वक समर्थन गरिदिनेहरूले उहाँलाई फसाए। तर हामीले बचाउन खोजेका थियौँ। म त्यति बेला पनि यसरी नै बोल्थेँ, अहिले पनि म यसरी नै बोलिरहेको छु। मैले पनि विरोध भर मकदुर गरेको छु नि मिडियाको, आज होइन नि। 58 सालमा नेपाल समाचार पत्रमा मैले ठुलो आर्टिकल लेखेको छु, यहाँ कलेक्सनहरू छ, म त सबै सुरक्षित राख्छु। त्यसमा मैले नेपालको मिडियाको कारणले नेपालमा विदेशी हस्तक्षेप भित्रिएको छ, किनकि अर्कै देशको स्वाधीनता दिवसको दिन, स्वतन्त्रता दिवसको दिन हाम्रो देश त उनीहरूको प्रान्त जस्तो जनतालाई बुझाउन खुसी मनाएर फर्स्ट पेजमै विज्ञापन छाप्छन् र विदेशीहरूबाट पैसा लिन्छन्। यस्तो संसारको कुनै देशमा हुँदैन, यसले राष्ट्रियता कमजोर बनाउँछ भनेर मैले अत्यन्त धेरै विरोध गरेको। त्यसै कारणले मैले राष्ट्रिय दैनिकहरू होइन, एउटा चाहिँ कार्यकारी सम्पादक तहको लेभलमा बसेर काम गर्दा प्रशस्तै हप्तैपछि आर्टिकलहरू छापिन्थे। म ब्ल्याकआउटमा परेँ। राष्ट्रिय दैनिकहरू लगभग कुनै पनि त्यस्तो राष्ट्रिय दैनिक छैन होला जहाँ मेरो लेखहरू नछापिएको होस्, होइन, रेगुलर रूपमा छाप्थेँ। टाइमले अहिले त आफ्नै लेख्ने समय छैन, तर मैले विश्व परिदृश्यमा नेपालको पत्रकारिताको सन्दर्भमा यी समस्याहरू छन्। पत्रकार महासङ्घ स्वयं तपाईँको महासङ्घको संरचनामा छैन। जस्तो पत्रकार महासङ्घ झापा, पत्रकार महासङ्घ काठमाडौँ, पत्रकार महासङ्घ दैलेख सुन्नुहुन्छ नि, तर उद्योग वाणिज्य महासङ्घ झापा, उद्योग वाणिज्य महासङ्घ काठमाडौँ, उद्योग वाणिज्य महासङ्घ कास्की सुन्नुभएको छ? महासङ्घ झापा, महासङ्घको कास्की समिति हुँदैन के। महासङ्घ चाहिँ it's an organization that provides the affiliation to other organizations. महासङ्घ भनेको चाहिँ अरू सङ्घहरूको लागि आबद्धता प्रदान गर्ने, it's a federation of associations, एसोसिएसनहरूको federation हो कि त्यो। यो संरचना पनि भएन भनेर मैले त्यति बेला पनि भनेको छु होइन, साह्रै गाली गर्नुभयो। तर कतिले के गर्नु भने होइन, स्वागत नेपालले भनेको कुरा त वैचारिक कुरा छ है। नेपालमा विदेशी हस्तक्षेपको पहिलो माध्यम विदेशी राजदूतहरू नेपाल आएर उता मुस्ताङ जाँदा, उतातिर तपाईँको चाहिँ सप्तरी जाँदा, त्यहाँ गएर एम्बुलेन्स, त्यहाँ गएर विद्यालय होइन उद्घाटन गर्दाखेरि त्यसको सोझै समाचार यसरी संसारको कुनै देशले बनाउँदैन। पहिला के हेर्छ, हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर त्यो इन्डियाको वा अमेरिकाको राजदूत मुस्ताङ पुग्यो कि अनुमति नलिकन पुग्यो। नेपालको राजदूत चाहिँ नेपाल बाहिर जहाँ जहाँ जान्छन् नि आवासीय रूपमा, उनीहरूले त्यो दूतावास भएको चौकिल्ला छोडेर अन्यत्र जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जान पाउँछ, जहाँसुकै जान पाउँदैन।
अहिले त अमेरिकी राजदूतले सातै प्रदेशको भ्रमण सिद्ध्याउने भनेर घोषणा गरेका छन्।
हो। अनि त्यसो गरेर उनीहरू गए भने त्यहाँ त ठुलो समाचार हुन्छ, नेपालका पत्रकारहरू खोज्नुहुन्न, डाइरेक्ट समाचार बनाइदिनुहुन्छ। पहिलो कुरा त विदेशी स्वतन्त्रता दिवसको दिन हामीले खुसी मनाएर विज्ञापन छाप्नै जरुरी छैन, पैसा आउँछ भने पनि यसबाट हस्तक्षेप बढ्छ भनेको थिएँ मैले। हेर्नु है, अब यो कुरा भन्दाखेरि त्यति बेला हामीलाई बडा नरमाइलोसँग चाहिँ एक हिसाबले तपाईँको ब्ल्याकआउट गर्ने यो विचारलाई होइन इत्यादि कुराहरू भएकै थियो। हामीले विरोध गऱ्यौँ वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले। मान्छेहरूले होइन यिनीहरूले भनेको कुरा ठिकै हो कि, एउटा विधि नीतिको कुरा गर्दैछ र विचार राखेर विरोध गर्दैछ भन्ने हिसाबले मिडियाले आक्रमण चाहिँ गरेन, कहिलेकाहीँ ठाउँ पनि दिँदै आयो। अब अर्को कुरा, 12 वर्ष अगाडि हामीले राइट टु रिकलका लागि, रिजेक्टका लागि अदालतमा धाएर निर्देशनात्मक आदेश गराएर कानुन बनाऊ भनेर सरकारलाई चाहिँ पटक पटक घचघच्याउँदा, निर्देशनै दिलाउँदा अदालतबाट त्यो समाचार चाहिँ किन होला छोपेको छोपै, लुकाएको लुकाइ गर्नु परेको? किनकि त्यो जनतालाई चाहिँ मन पर्ने, नेतालाई चाहिँ मन नपर्ने थियो।
तपाईँले यो right to reject, right to रिकलको विषयको जुन चर्चा गर्नुभयो होइन, यो विषय पनि सञ्चार माध्यमहरूले जसरी हाइलाइट गर्नुपर्ने त्यो भएन। रवि लामिछानेले हजुर
अब त्यति बेला अलिकति एउटा भनिहाल्छु नि, केजरीवालले हामीले भन्दा 7 वर्षपछि मात्रै त्यो विषय उठाउनु भएको हो कि, तर त्यहाँको सबै मिडियाले त्यो कुरालाई भनिदियो, देखाइदियो, यस्तो विचार लिएर आएको छ है उसले, यसो भयो होइन भनेपछि अनि ए के हो त यो भनेर मान्छे जागरुक भयो नि त। तर नेपालमा यसलाई छोपेको छोपै गरिदिए। त्यो छोपेको छोपै गरेको कारणले जनतालाई थाहा भएन लामो समय। र यसका लागि हामीले बोलिरहँदा, आन्दोलन गरिरहँदा यो कुरा पनि त उहाँहरूले देखाइदिनु भएन नि, के हामीले सत्तो सराप गऱ्यौँ र के भने यिनीहरू अब यो कुरो मान्दैन रहेछन्।
भोलिको पुस्ताले पनि यसलाई कुनै न कुनै तरिकाले पल्टाएर हेर्ला। त्यसबेला यो रवि लामिछानेको जुन अभिव्यक्ति, उनले गरेका गतिविधिहरू र उनलाई जनताले जसरी जनमत दिएर निर्वाचित गरे, अदालतबाट उनी अयोग्य ठहरिए, फेरि पनि उनको मुद्दा अदालतमै जीवित छ पासपोर्टको दुरुपयोग गरेको विषय हैन। यस बीचमा उनले फेरि हुने उपनिर्वाचनमा सहभागी हुने सङ्केत पनि देखाइरहेका छन्। र अर्को विषय भनेको म जसरी यो युद्धमा प्रवेश गरेको छु, यो युद्धलाई जित्ने तागत राखेर मात्रै प्रवेश गरेको छु, म हार्नका लागि युद्धमा होमिएको होइन भनेका छन्। यी समग्रको राजनीतिक तथा कानुनी विश्लेषण गर्दाखेरि नेपाली जनताले के बुझ्ने त?
सरी, कोही पनि मान्छे सधैँभरि एउटै स्थानमा एउटै पदमा रहिरहँदैन, सबै कुरा छुट्छन्।
यो सबै संसार अनित्य छ हैन। हिजो मिडियामा हुँदाखेरि म भन्दा अर्को कोही पावरफुल छैन, मैले जे भने पनि हुन्छ, नाकको डाँडी भाँच्छु भने पनि हुन्छ, यो गरे पनि हुन्छ भन्ने कुराहरू त्यो गर्नुभएको जुन थियो, आज अर्कोले गर्दैछ होला। यी सबै कुराहरू रहिरहँदैन। मन्त्रीमा मान्छे पदमा आइरहन्छन्, गइरहन्छन्, त्यो मन्त्री पद सधैँ रहिरहँदैन, प्रधानमन्त्री सधैँ रहिरहँदैन, श्रीमान श्रीमती पनि त सधैँ रहिरहँदैन रहेछन्। सत्तामा, शक्तिमा, रूपमा सधैँ मान्छे एउटै भइरहँदैन। यति कुरा बुझेपछि सबै कुरा सकिन्छ। यसैले हिजो म एउटा सत्तामा थिएँ, त्यो सत्ता के थियो? मिडियाको सत्ता थियो। सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता सम्पत्तिको पनि हुन्छ, सत्ता राजनीतिको शासनको पनि हुन्छ र सत्ता चेतन सत्ता पनि हुन्छ। त्यो चेतन सत्ता सबै सत्ताभन्दा सर्वोपरि सत्ता हो। त्यो चेतन सत्ताबाट निर्देशित हुन सकेन भने के गर्दो रहेछ भने एउटा एउटा सत्तामा हुँदा त्यही त्यही सत्तालाई प्रयोग दुरुपयोग गर्दो रहेछ मान्छेले। अब उहाँको विशेष सन्दर्भमा यी सबै कुराहरू हिजो आलोचना आफूले गरे जस्तै आज पनि अरूले आलोचना चाहिँ गर्छन्, गर्नुपर्छ, त्यो धर्म हो। आलोचना गर्दा प्रमाणसहितका आलोचनाहरू गर्नुपर्छ, बोलेर मात्रै होइन। त्यो प्रमाणसहितका आलोचनाहरू गर्दा त्यसको जवाफ दिन सक्ने आफ्नो क्षमता गुमायो भने मान्छेले सबै थोक गुमाउँछ। प्रश्न गर्नेहरूले जवाफ सुन्न सक्ने क्षमता पनि राख्नुपर्छ। म चाहिँ त्यो भन्छु, मलाई व्यक्तिगत जीवनका होस् कि अन्य विषयमा होस्, प्रश्न गरेपछि जवाफ सुन्न सक्ने क्षमता राख्नुपर्छ। ती प्रश्नहरू हिजो पनि मिडिया मार्फत उठाएका, उहाँले नै उठाएका प्रश्नहरूको अर्को जवाफ होला। उहाँले जे जे कुराहरू आउन हुँदैन थियो मिडियामा भन्नुभयो, त्यो कुरा आउन हुँदैन थियो भन्ने आग्रह होइन। आएका कुराहरू किन गलत हुन् चाहिँ राम्रोसँग भनिदिनु भएको भए त्यो एकदम राम्रो हुन्थ्यो। त्यसो गर्दाखेरि सबै लोकले ताली बजाउँथ्यो। अहिले धेरै मान्छेहरू आफ्नो सिगान पुछिदिएको हो कि नाक काटिदिएको हो थाहा पाइरहेका छैनन्। पहिलो कुरा, उहाँले नेपाल आइसकेपछि म नेपालको नागरिकतै लिन्न, म त श्रम स्वीकृति लिएर अनि अमेरिकन नै भएर काम गर्छु भनेर श्रम स्वीकृति आफ्नै हातले यहाँको कार्यविधिको प्रक्रिया पुरा गरेर फारम भरेर सिग्नेचर गरेर लिएकै हो नि त। भनेको म अमेरिकन नागरिक नै रहन चाहन्छु भन्नुभएको हो नि। अब ठिक छ, त्यो गर्न पनि त पाइन्छ नि त। तपाईँले जबरजस्ती नेपालकै नागरिकता लिनुपर्छ भनेर उहाँको व्यक्तिगत स्वतन्त्रताको विरुद्ध त कोही पनि जान मिल्दैन। अब नेपालको छोड्नुभयो, अमेरिकाको पनि छोड्नुभयो। नेपाल र अमेरिका दुवै देशको छोडेपछि म दुवै देशको छोड्छु, अब क्यानाडाको लिन्छु, इन्डियाको लिन्छु पनि त भन्न पाउनुहुन्थ्यो नि त। अनि उहाँलाई जबरजस्ती नेपालकै लि भनेर त भन्न मिलेन होला नि त। यहाँहरू पनि श्रम स्वीकृति लिनुभएको छ भनेपछि अब चाहिँ नेपाली नै लिन्छ है नागरिकता भन्ने हो भने त त्यो एउटा सिडियो कार्यालयमा गएर सामान्य फारम यसो भरिदिएको भए कस्तो कानुन मान्ने मान्छे हुनुहुन्थ्यो होइन। अब एकै सेकेन्डमा एकै मिनटमा उहाँ लगायत अरू पनि अघिल्लो पुस्ताले गरेका के के कामहरू गलत थिए, त्यो काम नगर्नुहोस् भन्ने हाम्रो चाहना थियो। हामीले फेरि प्रचण्ड फेरि ओली होइन है भनेर उहाँलाई भोट हालेको हो। अब उहाँले चाहिँ कहाँ हामी हो र, अहिले पनि मूल भनेको त काङ्ग्रेस, एमाले इत्यादि कुनै के केहरू प्रचण्ड ओलीहरू नै हुन् भनेर उहाँहरूकै पाउमा उहाँलाई हालेको भोट सबै लगेर थोपरिदिनु भयो।
यसमा जनताको चित्त दुखाइ छ। एउटा व्यक्ति घरमा पनि कसैले नियन्त्रण गर्न नसक्ने भयो, अरू सबैले भने पनि मेरो कुरा चाहिँ छोड्दै छोड्दिनँ, परिवारका कसैको सदस्यको कुरा सुन्दिनँ भन्दै भन्दै आयो भने ल ठिकै छ नि त, अब सबैले मानिदिउँ, जेठो बाठो हो भनेर छोड्छन्। कसैलाई कसैलाई कान्छो छोरो हो छोडिदिउँ न त भनेर छोडिदिन्छन्। अनि हो यही कुरा पछिसम्म मैले त यो गर्दा हुँदो रहेछ, किनकि अहिलेसम्म हुँदै आयो नि त, त्यही हो भन्ने ठान्छ। किनकि उसको नाता गोता परिवार घरका सदस्य सबैले बच्चादेखि नै उसलाई छोडिदिएको हुन्छ नि त। अनि त्यही क्रमले अगाडि आउँदै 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 सत्तामा पुग्दाखेरि पनि त्यही प्रवृत्ति रहिरहन्छ। कसै कसैले भर्खर एसएलसी पास गर्नुहुन्छ, एसई भनौँ, अनि त्यो गाउँघर नातागोता कुलकुटुम्ब उसका कसैले पनि खास पढेका छैनन् भने दूरदराजको कतै हुनुभयो, उसलाई त ओहो एसई पास गर्यो हाम्रो कुलवंशमै पहिलो यो सोसाइटीमा भनेर सबैले कस्तो मान्छन्। अनि ऊ काठमाडौँ आउँछ वा अन्यत्र कतै जान्छ, त्यहाँ जाँदा त कसैले मान्दैन त, हिजो त सबैले मान्थे, कसैले मान्दैन। अब ऊ इरिटेट हुन थाल्छ। एउटै घरबाट त्यसरी अध्ययन गरेर आएका दुईवटा दाजुभाइ दिदीबहिनी छन् भने पनि एउटा चाहिँ मलाई सबले मान्थ्यो, म त यस्तो चाहिँ होइन त सारा ठाउँमा चाहिँ पहिलोचोटि एसएलसी पास गरेको मान्छे यहाँ किन मान्दैनन् भनेर इरिटेट हुने, रिसाउने गर्न थाल्छ। अब अर्को भाइ वा बहिनी वा दिदीले चाहिँ के सोच्छ, एउटै घरबाट आएकोले पनि भने बिचरा मलाई सबैले कस्तो धेरै पढेको जानेको बुझेको एसई पास गरिसकेको मान्छे भनेर मान्थे, तिनीहरू कति भ्रममा रहेछन्, मभन्दा धेरै पढेका कति हो कति मान्छे रहेछन्, मैले अझै धेरै कति बुझ्नु रहेछ, जान्नु रहेछ, पढ्नु पर्न बाँकी नै रहेछ भनेर सम्झिन्छ। अर्को चाहिँले सहरमा अलि ज्ञानको स्रोतमा विश्वविद्यालयमा पुगेपछि हो त्यो चाहिँ ऊ कसरी हुर्कियो, बढ्यो, पढ्यो, उसको व्यक्तिगत प्रवृत्ति के छ भन्ने कुराले चाहिँ सधैँभरि ऊ शासनमा पुग्दा सत्तामा पुग्दाखेरि यी कुराहरू आउँछन्। आफ्नो बाउमाथिको अन्याय माओले नदेखेको भए माओ माओ हुँदैन थियो। साना साना कुराहरूले मान्छेलाई फरक पार्छ।
नेपाली जनतालाई हामीले तथ्य र सत्य कुरा दिनुपर्छ भन्ने उद्देश्य मात्रै। रवि लामिछानेले दुईटा पासपोर्ट, नेपाली अमेरिकन पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट लिए, उनले स्वीकारे। अमेरिकन नागरिकता हुँदाहुँदै नेपाली नागरिकता लिए, उनले स्वीकारे। उनले किन अमेरिकन लिए भन्दाखेरि नेपाली पासपोर्टको इज्जत नभएको हुनाले अमेरिकन लिए, नेपालमा बस्नु परेको हुनाले नेपाली लिए, तर मैले त्यसको दुरुपयोग गरेको छैन।
हो, हजुर,
दुरुपयोग नगरेको हुनाले म अपराधबाट मुक्त छु भन्ने उनको दाबी छ।
हो।
र त्यसलाई समर्थन गर्नको लागि मलाई चितवनका जनताहरूले निर्वाचित गर्नु पनि अर्को प्रमाण हो भनेर उनले यो जुन दलिल प्रस्तुत गरे, यसलाई छोटकरीमा नेपाली जनतालाई प्रष्ट भाषामा कानुनी, राजनैतिक र सामाजिक मूल्य र मान्यतालाई जोडेर भन्नुहोस् त।
एउटा राजनीतिक नैतिकता भन्ने शब्द हुन्छ, कन्स्टिट्युसनल मोरालिटी भन्ने पनि संवैधानिक नैतिकता भन्ने हुन्छ। राजनीतिक नैतिकता जे भनेर भोट दिएको हो त्यही गर्नुपर्छ। प्रचण्ड र ओलीलाई समर्थन नगर्नु है भनेर भोट दिएको हो
एक,
एक, त्यहाँ नैतिकता रहेन। देशलाई जनतालाई नढाँट्नु है, नढाँट्लान् यिनले भन्ने विश्वास गरेको थियो, साँच्चै ढाँटेको रहेछ। किनकि उहाँले अहिलेसम्म मैले यो मन नलागेर नेपाली नागरिकता चाहिँ नलिएको, लागेर लिएको वा किन नलिएको पहिला भन्ने अहिलेसम्म भन्नु भएन। तर पहिला आफ्नै टेलिभिजनको लाइभ कार्यक्रममा म यस्तो यो चाहिँ लिन्न, श्रम स्वीकृति लिएर अमेरिकी नागरिकको हैसियतमा काम गर्छु चाहिँ भन्नुभएको थियो, हो नि होइन? अब उहाँलाई थाहा नभएको होइन, हामी सबैले सुझाव दिएकै हो, पटक पटक मिडियामा कुरा उठेकै हो। किनकि मिडियामा हुने मान्छेले मिडियामा आएको कुरा जानकारी राख्नुपर्छ, त्यो राखेको छैन भने राखेको छ भन्ने ठानिन्छ। अब यो उहाँले जानाजान गरेको भएको हुनाले गुमराहमा राख्नुभयो। सामाजिक दृष्टिले पनि हामीले गरेको विश्वास, नागरिकले गरेको विश्वासलाई उहाँले कायम यस अर्थमा राख्नु भएन कि जोबाट जनता चिडिएका थिए उसैलाई आउने चुनावमा पनि तपाईँहरूले भोट दिनुहोला, किनकि मेरो पनि विश्वास उहाँलाई नै छ, उहाँ बाहेक त देशै चल्न सक्दैन भनेर विश्वासै उहाँलाई गरिदिनु भयो। अब यो सबै कुरा हेरिसकेपछि जनताले फटाहरूमध्येको कम फटालाई छान्नुपर्ने यो व्यवस्थामा यति यति कुरा चाहिँ गडबड गरेकै हो, यति कुरा चाहिँ सत्य हो। मैले फेरि कुनै पनि कुरा 100% गलत 100% ठिक भन्दिनँ है। गलत गलतै हो, ठिक ठिकै हो। एउटै मान्छेमा पनि सही र गलत कुराहरू हुन्छन्। यति राम्रो खाने मुख छ, यो पास हुने मलद्वार पनि छ, घरमा पूजा कोठा पनि हुन्छ, किचन डाइनिङ पनि हुन्छ भने टोयलेट पनि हुन्छ। यसो भएको हुनाले एउटै मान्छेमा कुनै समयका राम्रा कुरा हुन्छन्, कुनै समयका नराम्रा कुरा हुन्छन्। कतिपय कुराहरू राम्रो हुन्छ, कतिपय कुरा नराम्रो हुन्छ। त्यसो भएको हुनाले त्यो एजेन्डा वाइज, टपिक वाइज कुरा गर्नुपर्छ। मेरै पनि त कतिपय कुराहरू मान्छेलाई यो चाहिँ स्वागत नेपालले ठिक भन्यो है भन्ने लाग्छ, तर यो विषयमा चाहिँ यसले एकदम गलत भन्यो भन्ने लाग्छ। म सबै ठिक पनि छैन, म सबै बेठिक पनि छैन। मैले एउटा एजेन्डामा कसैलाई चित्त बुझ्ने कुरा गर्छु होला, कसैलाई चित्त नबुझ्ने कुरा गर्छु होला। त्यसो भएको हुनाले उहाँका पनि नराम्रोलाई चाहिँ नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ, होइन? अब कानुनी दृष्टिले अब संशोधन गरेर त्यसो नगर्ने कानुन बनाउनुपर्छ, बनाउँ ठिक छ, किनकि बनाएको त उहाँहरूले नै हो। उहाँ त्यो बेला हुनुहुन्न थियो होला, तर संसदले बनाएको हो नि त। संसद भनेको अविच्छिन्न प्रतिनिधित्ववाला संस्था हो। त्यही संसदले बनाएको कानुनले एकैचोटि दुईवटा राखिरहेको रहेछ भने चाहिँ कारवाही हुनुपर्छ भन्छ, हो होइन?
पासपोर्टको कुरा
फेरि अहिलेसम्म नभएको कसैलाई पनि छैन। आफैले आफ्नै हातले लगेर मैले चाहिँ दुईवटा प्रयोग गरिरहेको थिएँ भन्ने प्रमाणित हुने गरिकन बुझाउनु भयो अध्यागमनलाई। उहाँका सल्लाहकारहरूले बरु यहाँ चाहिँ छैन हराएको त मसँग भनेर चाहिँ भनिदिन लगाइदिएको भए बरु सकल प्रति भेटिएन, नकल अर्को थियो कि थिएन थाहा छैन भनेर उम्किन पाउनुहुन्थ्यो होला अदालतमा। त्यो त सरकारको हातमा गइसकेको छ। यसो भएको हुनाले हामी सबैले यसमा यो पक्ष ऊ पक्ष भन्नै जरुरी छैन, यिनीहरू सबै मिलेका त हुन्। फेरि भोलि फ्याटै मिल्ने सम्भावना पनि छ। उहाँले आफैले भनेको भन्ने मैले आज कुन उसमा पढिरहेको थिएँ होइन, भिडियोहरू त म एकदमै कम हेर्छु, कन्टेन्ट आएको टेक्स्टमा मैले पढाएको थिएँ। अझै पनि गृहमन्त्रीमा जान सक्ने, त्यो लान पनि सक्ने भएको हुनाले नै उहाँको विरुद्धमा गएको जाहेरी पनि प्रचण्डले दर्ता नगर्नु भन्नुभएको छ त, होइन र? अहिलेको गृहमन्त्री त प्रचण्ड हो नि त, होइन? गृहमन्त्रीले रोकिरहनु भएको छ, सिडियो त्यसो गर्छन्।
मैले फेरि जोड्न चाहेको थिएँ, उहाँले जुन भन्नुभयो मैले नेपाली पासपोर्ट बोक्दाखेरि इज्जत नआउने भएको हुनाले विदेशी लिएको हुँ, अमेरिकन नेपालमा बस्दाखेरि पनि राखिराखेकै हो होइन, र नेपालमा केही काम गर्नु पर्दाखेरिको लागि मैले नेपाली पासपोर्ट बनाएँ र नेपालमा बसिरहँदाखेरि नागरिकता चाहिने भयो, नागरिकता बनाएँ, ड्राइभिङ लाइसेन्स बनाएँ, तर त्यसको मैले दुरुपयोग गरेको छैन, मैले बनाएँ राखेँ, यसकारण मेरा विरुद्ध त्यो कानुन आकर्षित हुँदैन भन्ने उनको धारणा र अर्को आकर्षित भए पनि जनअनुमोदित हुनुको कारणले म त्यसका लागि कारबाहीको भागीदार हुन जरुरी छैन भन्ने उनको मत। यसलाई चाहिँ सटिकमा व्याख्या गरिदिनुहोस् त, कति अर्थ राख्छ?
गएर रक्सी भट्टीभित्र बसेर अनि आनन्दसँग समय बिताएर फर्केर चाहिँ आएर मैले चाहिँ त्यहाँ पुरा एकदम होइन दुध मात्रै खाएर आएँ भनेर भन्यो भने कतिको विश्वास मान्ने? अनि उहाँले बनाउन चाहिँ बनाएँ, राख्न चाहिँ राखेँ, तर त्यस्तो केही पनि गरिनँ। प्रयोग भनेकै के हो भने नेपालको चाहिँ उहाँले ल ठिक छ प्रयोग गर्नु भएन, बनाउनु भयो राजधानी होइन, अनि नेपालबाट अमेरिका जाँदाखेरि अमेरिकाको राजधानी प्रयोग गरेर अमेरिकन हुँ भनेर जानुभयो नि त। जसको मनमा नेपाल छैन, सगौरव नेपालकै राजधानी प्रयोग गरेर गरिँदा अलिकति केही बढी पैसा तिर्नु पर्थ्यो होला, होइन? मान्छेको मन, अहिले नेताहरू गर्छन् नि, सानो बिरामी भयो भने पनि विदेश जान्छन् नि। आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मान्छे डक्टरको कारणले र औषधिको कारणले निको हुँदैन, मान्छे मन जहाँ रमाउँछ त्यहाँ निको हुन्छ। अनि सानो सानो रोग लाग्दा पनि विदेश धाउने नेताहरूको मन चाहिँ नेपालमा रमाउँदैन रहेछ भन्ने पुष्टि हुन्छ नि। अब मनमा नेपालै छैन त कसरी रमाउँछ? मनमा नेपाल नभएपछि अनि नेपालको नागरिकता प्रयोग गर्न मनै लाग्दैन भनेको। फेरि पनि उहाँ उता जाँदा चाहिँ म अमेरिकन नै हुँ भन्नुहुन्छ, यता आउँदा चाहिँ नेपाली नै हुँ भनेर सबै कागजपत्र बनाउनुहुन्छ भने त्यसले जुन भ्रम सिर्जना गर्यो र राज्यलाई ढाँट्यो। नेपालको राजधानी बनाउनु भनेको मसँग अमेरिकन राजधानी छैन भन्नु हो कि, किनकि नेपालले एकैचोटि अर्को देशको राजधानी भएकोलाई नेपालको पनि दिँदैन, छैन भन्ने विश्वासमा पारेर राज्य संयन्त्रलाई ढाँटेर
या आवश्यक पर्दा त्यो दुरुपयोग पनि गर्न सक्थ्यो भन्ने कोणबाट
होइन। दुरुपयोग भनेको के हो?
बनाउनु नै दुरुपयोग हो। यसको मतलब
हो बनाउनु कसरी भयो?
अमेरिकी पासपोर्ट बोकेर कायम राखेर नेपाली पासपोर्ट बनाउनु नै त्यही दुरुपयोग र अपराध देखियो।
कायम होइन, हो त्यही नै हो। दुरुपयोग चाहिँ अर्को विवरणहरूमा पनि दुरुपयोग भयो नि त। जस्तो जुन नागरिकता कायमै थिएन, जसलाई अदालतले त्यो नागरिकता अवैध हो भनेर भन्यो र त्यो नागरिकता कायम हुँदैन भन्ने मलाई थाहा थियो र तिम्रो नागरिकता कायम हुँदैन है भनेर सबैले भनिदिएका थिए।
त्यसका आधारमा लाइसेन्स बनाउनु भयो।
किन हुनु त म लिन्न नि त, म त श्रम स्वीकृति लिएर काम गर्छु भनेर लिन्न भनिसक्नु भएको थियो। यसको अर्थ मेरो नागरिकता छैन भन्ने उहाँलाई स्वीकार गर्नुभएको थियो र यो स्वीकार गर्दा गर्दै उहाँले जुन बनाउनु भयो हो त्यो कुरालाई चाहिँ कानुनले प्रतिबन्ध लगाएको काम गर्नुभयो भन्ने कुरा अदालतले भनेको हो। हेर्नु है, यो मुद्दामा न म पक्षमा बहस गरेको छु न विपक्षमा बहस गरेको छु, खालि कानुनले के भनेको छ, उहाँलाई किन अदालतले त्यसो भन्यो होला। त्यहाँ एकजनाले मात्रै गरेको हो नि त, पाँचजना न्यायाधीशले गरेको फैसला हो नि त। पाँचजना मध्ये एकैजनाले पनि यो चाहिँ होइन भनेको छैन नि त, एउटा पो प्रभावित हुन्छ होला त, होइन?
अब एक पाँचैजना नहोलान् हैन। अर्को एउटा उदाहरण, मैले बिना अनुमति हतियार राखेँ तर त्यसले कुनै कसुर गरिन भनेदेखि त्यो कति दण्डनीय हुन्छ?
कहाँ तपाईँको त्यो जेल गइहाल्छ नि,
भनेपछि यो उदाहरणसँग उनले दुईटा पासपोर्ट लिएको उदाहरण कहीँ कतै कसुरका हिसाबले मिलाउँछ।
होइन? अनुमति बिना हतियार राख्नु भनेकै तपाईँको चाहिँ गैर कानुनी काम हो,
विदेशी पासपोर्ट बोकेर नेपाली पासपोर्ट लिनु पनि दण्डनीय हो, कसुर घटी बेसी होला।
होइन? त्यही त अघि मैले भने नि, स्पष्टतः कानुनले त्यही भनेको छ।